स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई दीपावलीको टाइमिङमा पनि हैन यो भ्याकेन्सीको भिडियोजहरू लिएर आइरहेको छु साथीहरू। सबैजना साथीहरू चाहिँ दीपावलीको रौनकमा चहल पहलमा लागिसक्नु भएको छ। तैपनि आजको यो भिडियो छोटो मिठो रहनेछ हैन साथीहरू। भ्याकेन्सीजको बारेमा पनि थोरै जानकारी लिउँ, बुझौँ के कस्तो रहेको छ भनेर है। यो चाहिँ अस्ति भर्खरै मात्र प्रकाशित भएको हो, 2082 साल 6 को महिना 30 गते र यस संस्थाको रिक्त प्रमुख कार्यकारी अधिकृत पदमा खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्ति गरिने भएकोले देखाएको योग्यता भएका इच्छुक नेपाली नागरिकबाट मिति 2082 कार्तिक 19 गतेसम्म कार्यालय समयभित्र संस्थाको केन्द्रीय कार्यालय बबरमहल काठमाडौँमा खामबन्दी आवेदन दिन हुन सम्बन्धित सबैको लागि जानकारी यो सूचना प्रकाशित गरिएको छ भनेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, कुनै यो एउटा सानो पोस्टको लागि होइन। तपाईहरु मलाई थाहा छ सबैजना चाहिँ हामी यसको लागि चाहिँ योग्य हुँदैनौँ, तर पनि हामीले बुझिराखौँ, किनकि हाम्रो लक्ष्य भन्ने कुरा चाहिँ एकदमै हाई लेभलको हुनुपर्छ। जस्तै हामीले पहिला पहिला पढेका हुन्थ्यौँ क्लास, सानो क्लासहरूमा 6 7 8 10 क्लासमा लक्ष्य लिनु उडी चन्द्र छुने भन्ने होला हैन, चन्द्रमालाई उडेर छुने लक्ष्य लिनुपर्छ भन्ने हिसाबले पढेर हामीले आएका छौँ भने त्यही अनुसारले चाहिँ हामीले प्रिपरेसन पनि गरिराख्नुपर्छ। र यो भ्याकेन्सी कुनै सामान्य हिसाबको रहेनछ, यो चाहिँ प्रमुख कार्यकारी अधिकृतको पोस्ट हो साथीहरू। त्यो पनि खुल्ला प्रतियोगिताबाट भ्याकेन्सी खोलेको छ साथीहरू यस संस्थाले। त्यो भनेको प्रमुख कार्यकारी अधिकृत भनेको CEO है, त्यस संस्थाको एकदमै प्रमुख व्यक्ति CEO को भ्याकेन्सी खुलेको छ साथीहरू हैन। यसमा हेरौँ कस्तो योग्यताहरू चाहिँदो रहेछ त कोही मान्छेलाई CEO बन्नु छ भनेपछि हैन। यहाँ चाहिँ न्यूनतम शैक्षिक योग्यता तथा अनुभव रहेको छ, चार्टर्ड एकाउन्टेन्सी वा व्यवस्थापन स्ल्यास त्यसपछि ब्याङ्किङ स्ल्यास वित्तीय स्ल्यास मौद्रिक स्ल्यास अर्थशास्त्र स्ल्यास वाणिज्यशास्त्र स्ल्यास लेखाशास्त्र स्ल्यास तथ्याङ्कशास्त्र स्ल्यास गणितशास्त्र स्ल्यास व्यापार प्रशासन स्ल्यास जन प्रशासन स्ल्यास कानुन विषयमा स्नातक उपाधि हासिल गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्र सरकारी निकाय, सङ्गठित संस्था, विश्वविद्यालय वा त्यस्तो कार्य गर्न अन्तर्राष्ट्रिय सङ्घ वा संस्थाको अधिकृत तह वा सोभन्दा माथिको पदमा कम्तीमा 10 वर्षको कार्य अनुभव हासिल गरेको भनेर रहेको छ साथीहरू। पहिलो नम्बरमा क नम्बरमा रहेको छ स्नातक उपाधि भन्नाले साथीहरू बुझ्न सक्नुहुन्छ तपाईँले चाहिँ यति धेरै जो फ्याकल्टिजहरू छ त्यो फ्याकल्टिजमा चाहिँ पास आउट गरेको हुनुपर्नेछ है। र तपाईँको चाहिँ कार्य अनुभव 10 वर्ष केमा हुनु पर्यो, अधिकृत वा सोभन्दा माथिको पदमा भनेको छ। तपाईँले चाहिँ लोमा चाहिँ अधिकृत र त्योभन्दा माथिल्लो पोस्टमा 10 वर्ष कार्य अनुभव गरेको भएपछि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र ख नम्बरमा रहेको छ साथीहरू, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 29 को उपदफा 5 बमोजिम अयोग्य नभएमा भनेर रहेको छ साथीहरू। अब यो उपदफा 5 को घमा ठ्याक्कै के रहेको छ भनेर त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ साथीहरू हैन। सकेसम्म त्यो चाहिँ ब्याङ्किङ कसुरदेखि लिएर त्यस्तै कसुरहरू या मुद्दा मामिला कोही नलागेको, आरोप नलागेको व्यक्ति चाहिँ हुनुपर्छ भन्ने चाहिँ पक्कै पनि हुनुपर्ने मेरो चाहिँ ऊ रहेको छ, एउटा के भन्छन् त्यसलाई ट्रिक रहेको छ या फेरि मूल्याङ्कन छ। र त्यसपछि 2 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, पेश गर्नुपर्ने कागजातहरू तथा विवरणहरू के के रहेको छ भन्दाखेरि शैक्षिक योग्यता, कार्य अनुभव, सम्पर्क ठेगाना, इमेल, टेलिफोन, मोबाइल नम्बर, घर वा कार्यालयको ठेगाना सहितको आवेदनको दस्तखत गरेको विस्तृत बायोडाटा, वैयक्तिक विवरण, बायोडाटा जसलाई भन्छ हैन। र यसमा चाहिँ हामीले कोही अनलाइनबाट कोही त्यसरीबाट पठाउनु पर्ने छैन, हामीले आफैले सबै डकुमेन्टहरू राखेर हालेर सिधै अफिसको हेड अफिसमा गएर के गरेको छ, खामलाई चाहिँ सिलबन्दी गरेर पेश गर्नुपर्ने छ भनेर रहेको थियो माथि, हैन। यहाँ खामबन्दी आवेदन दिनुहुन सबैमा के गरेको छ, सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेको थियो नि, हो त्यही हो। खामलाई चाहिँ एकदम गोप्य राखेर बुझाउनु पर्ने हो भने हो है। र हामी थियौँ 2 नम्बरमा, 2 नम्बरको ख नम्बर पासपोर्ट साइजको फोटो 2 प्रति, ग नम्बरमा रहेको छ आवेदक स्वयंले प्रमाणित गरेको नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, विदेशी विश्वविद्यालयबाट प्राप्त शैक्षिक प्रमाणपत्रको हकमा समकक्षताको प्रमाणपत्र समेत भनेको छ र कार्य अनुभव पुष्ट्याइ गर्ने कागजातको प्रतिलिपि भनेको छ, हैन। आवेदक मानव कसैले चाहिँ यो जो माथिल्लो पढाइको कुरा मागेको थियो त्यो पढाइ चाहिँ नेपालमा नभएर विदेशमा पढेर आउनु भएको छ भनेपछि त्यसको लागि चाहिँ इक्विभ्यालेन्ट यानि कि नेपालमा त्यो आएर कति हुन्छ त, हैन, त्यसको मान्यता के छ, जुन चाहिँ तपाईँले विदेशमा पढ्नु भएको थियो त्यसको मान्यता यहाँ के छ, यहाँको युनिभर्सिटीले के दिनुभएको छ, हैन, कसरी चाहिँ त्यसलाई बराबर गर्छन् भन्ने हिसाबको प्रमाणपत्र बनाउनुपर्छ। त्यही प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। घ नम्बरमा रहेको छ नेपाली वा अङ्ग्रेजी भाषामा करिब 5000 शब्दमा 4 वर्षको व्यावसायिक योजना प्लान 2 प्रति र सोको सफ्ट कपी। साथीहरू, सिइओ बन्नको लागि हामीले चाहिँ नागरिकता, डकुमेन्ट, बायोडाटा निवेदन दिँदैमा भनिँदैन, हैन। त्यसको लागि चाहिँ तपाईँसँग, हैन, करिब 5000 शब्दमा 4 वर्षको व्यावसायिक प्लान 2 प्रति र सोको सफ्ट कपी पनि चाहियो। कम्प्युटरमा टाइप गरेको हुनु पर्यो भन्ने या टाइप नगरे पनि कम्प्युटरबाट स्क्यान गरेर राखेको हुनु पर्यो, त्यसको चाहिँ प्रिन्ट कपी पनि चाहियो र सफ्ट कपी दुइटै चाहियो अरे। त्यसमा चाहिँ 5000 शब्द लेखिएको हुनु पर्यो, त्यो पनि 4 वर्षको योजना। 4 वर्ष किन भनेको छ साथीहरू, त्योभन्दा बढी किन भनेको छैन भन्ने कुरा बुझ्यो भने सिइओको कार्य अवधि भनेको 4 वर्षको मात्रै हुन्छ। कार्यकाल एकचोटि सिइओ बन्यो भने उसको चाहिँ 4 वर्ष मात्रै बन्न पाउँछ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, हैन। ब्याङ्क भन्नाले चाहे कुनै कमर्सियल ब्याङ्क होस्, सरकारी ब्याङ्क होस् या फेरि वित्तीय संस्था भन्नाले क, ख, ग र घ लघुवित्तमा समेत है, यो कुरा पनि बुझिराखौँ। त्यसपछि अङ्ग नम्बरमा रहेको छ कुनै संस्थामा कार्यरत आवेदकले अन्तर्वार्तामा उपस्थित हुँदा सम्बन्धित संस्थाको स्वीकृति लिएको हुनुपर्नेछ। मानव कुनै अर्को संस्थामा चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँबाट चाहिँ म यस संस्थामा चाहिँ यसरी यसरी इन्टरभ्यू दिन जाँदैछु भनेर पूर्ण रूपले चाहिँ खुलाएको स्वीकृति लिएको चाहिँ के हुनुपर्नेछ, त्यो लिएको हुनुपर्नेछ भनेको छ है। स्वीकृति लिएर त्यहाँ चाहिँ अन्तर्वार्तामा आएको हुनुपर्ने भनेको छ। त्यसै गरी च नम्बरमा रहेको छ निम्न लिखित बेहोराको स्वयं घोषणा, पेश गरेका कागजात तथा विवरण अन्यथा भएमा स्वयं जिम्मेवार हुने, कुनै राजनैतिक दलको सदस्य नभएको, यस संस्थाको ठेक्कापट्टा वा कुनै चल अचल सम्पत्ति कारोबारमा आफै वा आफ्नो परिवारका कुनै सदस्य संलग्न नरहेको वा संस्थासँग निजी स्वार्थ नभएको। त्यसैगरी अर्को नम्बरमा रहेको छ आफ्नो नाममा व्यक्तिगत बेरोजु बाँकी नरहेको। उ नम्बरमा भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध कारोबार, पुरातात्विक वस्तु तथा संरक्षित वन्यजन्तु सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहर नभएको, कुनै आपराधिक पृष्ठभूमि नभएको, टाट नपल्टेको वा बेइमानी वा जालसाजी आरोपमा सजाय नभएको एवं दामासाहीमा नपरेको है। प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको र भएको भए त्यस्तो सूचीबाट फुकुवा भएको अवधि 3 वर्ष पुरा भएको, विदेशी मुलुकको स्थायी बसोबासको अनुमति प्राप्त नगरेको, नियामक निकायबाट कार्यकारी प्रमुख हुन अयोग्य हुने भनी तोकिएको अवस्थामा नभएको, पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुनेछ। अन्य विवरणहरू। प्रमुख कार्यकारी अधिकृतको नियुक्त सम्बन्धी कार्यविधि 2072 संस्थाको वेबसाइट www.skbbl.com.np मा हेर्न सकिनेछ। आवेदकको खाम बाहिर आवेदकको नाम लेखी प्रमुख कार्यकारी पदका लागि आवेदन तथा व्यावसायिक योजना बेग्ला बेग्लै खाममा दस्तखत गरी पेश गर्नुपर्नेछ भनेको छ। ग नम्बरमा यो सूचना बमोजिम प्राप्त भएका आवेदनलाई सिफारिस समितिले कुनै कारण उल्लेख गरी वा नगरी रद्द गर्न सक्नेछ। कुनै आवेदकको झुटा विवरण वा कागजात पेश गरेको ठहर भएमा त्यस्तो आवेदन रद्द गरिनेछ। यस सम्बन्धी थप जानकारी कम्पनी सचिवालयमा उपस्थित भई वा फोन नम्बर 01411189 5/01532091 3 एक्सल 108मा सम्पर्क EXT 105 108 sorry 108मा सम्पर्क गरी लिन सकिनेछ भनेको छ। कुनै किसिमको भनसुन गरेमा सो आवेदकको आवेदन रद्द गरिनेछ, कसैलाई भनसुन गरेको खण्डमा। र यो संस्थाको नाम रहेको छ साथीहरू साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय बबरमहल, काठमाडौँ। त साथीहरू प्रमुख कार्यकारी यानि कि CEO बन्नको लागि चाहिँ यो यो कुराहरू चाहिँदो रहेछ, तपाईहरुले चाहिँ बुझिराख्नुहोस् हैन। भविष्य कसैले पनि देखेको छैन, भोलि के हुन्छ के थाहा, तपाईहरु पनि भोलि CEO हुन सक्नुहुन्छ कि हैन। त्यो भावनाले आफूले हिँड्ने बाटो चाहिँ यो रहेछ भनेर थाहा पाइराख्नु नै एउटा ठुलो एचिभमेन्ट हो भन्ने मलाई लाग्छ। त्यो भावनाले आजको यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सनु होला। Okay, bye bye, see in the next video.